प्राचीन समयको कुरा हो। समुद्रको किनारमा एकजना गुरु आफ्नो आश्रम बनाएर बस्ने गर्थे। हजारौं शिष्यहरू ज्ञान प्राप्त गर्नका लागि टाढा टाढाबाट उहाँ कहाँ आउँथे। गुरुले ज्ञान प्राप्त दिने तरिका पनि निकै अनौठो थियो। सुरुवातमा उहाँ आफ्ना शिष्यहरूलाई उपदेशहरूका माध्यमबाट ज्ञान दिनुहुन्थ्यो। त्यसपछि उहाँ आफ्ना शिष्यहरूलाई त्यो ज्ञानको अनुसरण गर्नका लागि र आफ्नो व्यावहारिक जीवनमा उतार्नका लागि कहिल्यै सम्झाउनुहुन्थ्यो। एकपटक आश्रममा एउटा सम्राट आफ्नो छोरालाई लिएर आइपुग्यो। सम्राटले गुरुसँग प्रार्थना गरे, गुरु, कृपया मेरो छोरालाई तपाईँको आश्रममा बस्न दिनुहोस् र आफ्नो तरिकाले उसलाई ज्ञान दिनुहोस्। उसलाई यो आश्रममा यस्तो अनुभव हुनु हुँदैन कि ऊ कुनै सम्राटको छोरा हो। कृपया उसलाई साधारण शिष्यको जस्तै गरेर ज्ञान दिनुहोस्। गुरुले मुस्कुराउँदै भने, सम्राट, ज्ञान यसै तरिकाले लिन सकिन्छ। यदि तिमी आफैलाई अरूभन्दा ठूलो सम्झिन्छौ भने तिमी ज्ञान प्राप्त गर्न सक्दैनौ। यदि तिमीले ज्ञान प्राप्त गर्न चाहन्छौ भने तिमीले आफूलाई अरू झैँ साधारण सम्झन सिक्नुपर्छ। यही ज्ञान प्राप्त गर्ने पहिलो सिँढी हो। तिमी निश्चिन्त हौ, आजदेखि तिम्रो छोराको जिम्मेवारी मेरो काँधमा रहनेछ। यस्तो भन्दै गुरु सम्राटको छोरालाई आफूसँग लिएर समुद्रको किनारमा घुम्न निस्किए। आश्रमका अन्य सबै बालबालिका सम्राटको छोरालाई हेरिरहेका थिए। सम्राटले आफ्ना छोरालाई रथमा चढाएर ल्याएका थिए। त्यसैले सबै बालबालिकाहरूले बुझिसकेका थिए कि त्यो केटा सम्राटको छोरा हो। यही कारणले आश्रमका सबै बालबालिकाहरू सम्राटको छोराप्रति आकर्षित भएका थिए। जब गुरु सम्राटको छोरालाई लिएर समुद्रको किनारमा घुमिरहेका थिए, सम्राटको छोरा अचानक जोड जोडले रुन लाग्यो, किनभने ऊ अहिले मात्र 12 वर्षको थियो। 12 वर्षको उमेरमा उसको बाबा उसलाई टाढा छोडेर गएका थिए। यो आघात त्यो बालक सहन गर्न सकिरहेको थिएन। ऊ बुझ्न सकिरहेको थिएन कि उसको बाबाले उसको भलाइका लागि उसलाई गुरु कहाँ छोडेका थिए। ऊ रोइरहेको देखेर गुरुले भने, बाबु, म तिमीलाई चुप गराउने छैन। हुन सक्छ आज म तिम्रा आँसु पुछ्न सक्छु, तर भोलि तिमी फेरि आफैलाई एक्लो पाउनेछौ। याद राख, जीवनमा मानिस एक्लै आउँछ र एक्लै जान्छ। जति चाँडो कुनै मानिसले यो कुरा बुझ्छ, त्यति नै चाँडो ऊ आत्मज्ञानको बाटोमा निस्कन्छ। गुरुले आफ्नो कुरा अगाडि बढाउँदै भने, जसले एक्लै बस्न सिकेको छ त्यसले आफैसँग माया गर्न सक्छ र जसले आफैसँग माया गर्न जान्दछ त्यसलाई अरू कसैको वियोगको दुःख हुँदैन, किनभने ऊ आफैसँग माया गर्छ। बिस्तारै तिमी आश्रमको वातावरणमा घुलमिल हुनेछौ। सुरुवातमा तिमीलाई समस्या हुन सक्छ, तर केही दिनपछि तिमी यसलाई आत्मसात गर्नेछौ। त्यसपछि तिमीलाई यही ठाउँ धेरै राम्रो लाग्नेछ। यो ठाउँ तिमीलाई महल जस्तै लाग्नेछ। साँझ भइसकेको थियो। समुद्रको अर्को किनारमा सूर्य अस्ताउँदै थियो र आफ्नो रातो आभास आकाशमा फैलाउँदै थियो। यो निकै सुन्दर दृश्य देखिन्थ्यो र गुरु शिष्यलाई सँगै लिएर आश्रममा फर्किए। त्यस शिष्यलाई पनि थोरै राहत महसुस भयो, किनभने गुरुको आँखामा एक अद्भुत शान्ति झल्किएको थियो र जब हामी कुनै एकान्तवासी गुरुको आँखामा त्यो शान्ति देख्छौँ, हाम्रो हृदय पनि पूर्णत भरिन्छ, निर्मल हुन्छ। जब सम्राटको छोरा रातको भजन गर्न भजन कक्षमा पुग्छ, वरपरका सबै शिष्यहरू उसको नजिक आउन थाले। सबैलाई थाहा थियो कि ऊ सम्राटको छोरा हो र यदि हामी उसँग मित्रता गर्छौँ भने त्यसले हामीलाई धेरै फाइदा हुनेछ। यही सोचेर आश्रमका धेरैजसो बालबालिकाहरूले उसलाई घेरिरहेका थिए। तर केही बालबालिकाहरू जो एक्लै बस्न रूप प्रदर्शनमा विश्वास गर्दैनथे, उसँग जानुको सट्टा आफ्नो सम्पूर्ण ध्यान भजनमा लगाइरहेका थिए र एकान्तमा बसेर आफ्नो भजन गरिरहेका थिए। केही दिनपछि सम्राटको छोराको आश्रमका धेरैजसो बालबालिकाहरूसँग मित्रता भयो। अब ऊ आश्रममा ती बालबालिकाहरूसँग समय बिताउने घुम्ने र उनीहरूसँग अधिकांश समय बिताउँथ्यो। अन्तत ऊ सम्राटको छोरा थियो, सुविधामा हुर्केको र उसको वरपर धेरै दास दासीहरू हुन्थे। आफ्ना साथीहरूसँग घेरिएर बस्नु उसको दिनचर्या थियो र यही दिनचर्या उसले आश्रममा पनि अपनायो। तर यस्तो थिएन कि गुरुलाई यो सबै थाहा थिएन। गुरुले अलग तरिकाले ज्ञान दिन चाहन्थे। बालबालिकाहरूलाई ज्ञानको उपदेश दिएर कहिल्यै पनि सकिँदैन। उनीहरूले त्यो ज्ञानलाई अनुभव गर्नुपर्छ, त्यसपछि मात्र उनीहरूले त्यो कुरा बुझ्छन् जसलाई तपाईँ बुझाउन चाहनुहुन्छ। गुरुले सोच्नुभयो, यदि मैले यसलाई बोलेर ज्ञान दिएँ भने यो कहिल्यै बुझ्ने छैन। मैले यसलाई देखाउनुपर्छ, यसलाई महसुस गराउनुपर्छ कि एक्लै बस्नाले मात्र तिमी आफ्नो शक्तिहरूलाई पहिचान गर्न सक्छौ। यो शिक्षा दिनको लागि गुरुले सम्राटको छोरालाई आफूसँग एउटा पहाडको चुचुरोमा लैजानुभयो। पहाडमा पुगेर गुरुले शिष्यलाई भन्नुभयो, अब तिम्रो ज्ञान पूरा भइसकेको छ, बस अन्तिम रात तिमीले यहाँ बिताउनु पर्नेछ। त्यसपछि अर्को दिन साँझ म तिमीलाई तिम्रो राजमहलमा पुर्याइदिनेछु। त्यो बच्चा यो सुनेर धेरै खुसी भयो, किनभने अब म फेरि मेरो राजमहल फर्किनेछु, फेरि मेरो वरिपरि मेरो दास दासीहरू र सबै सुख सुविधाका चिजहरू हुनेछन्। त्यस शिष्यले गुरुसँग सोध्यो, गुरु, मलाई आज रात तपाईँ यहाँ पहाडमा किन छोड्दै हुनुहुन्छ? अन्तत मलाई कुन अन्तिम ज्ञान यहाँबाट मिल्नेछ? गुरुले मुस्कुराउँदै भने, यहाँ चट्टानको पछाडि तिमीले लुकेर बस्नुपर्छ। यहाँ प्रत्येक रात एउटा चिल आउँछ, तिमीले त्यो चिललाई हेर्नुपर्छ, धेरै ध्यानपूर्वक उसको प्रत्येक गतिविधि हेर्नुपर्छ। त्यो चिललाई हेरेपछि अर्को दिन यदि तिमी त्यो चिलका गुणहरू मलाई बताउन सक्छौ भने म तिमीलाई तिम्रो राजमहलमा फर्काइदिनेछु। र हेर, बिहान हुनुभन्दा अघि एक कुरा ध्यान दिनुपर्छ तिमीले। यहाँ एक गोठालो आउँछ, उसका भेडाहरू चराउन आउँछ। तिमीले ती भेडाहरूका गतिविधिहरू पनि ध्यानपूर्वक हेर्नुपर्छ। याद राख, चिलका गतिविधि रातमा हुन्छन् र भेडाका गतिविधि बिहान। यदि तिमी दुवैको गतिविधि ध्यानपूर्वक हेरी मलाई भन्न सक्छौ भने तिमी यो आश्रमबाट सधैँका लागि मुक्त हुनेछौ। तिम्रो ज्ञान पूरा हुनेछ र म तिम्रा बाबालाई भन्नेछु कि यो बालक हाम्रो आश्रमको सबैभन्दा ज्ञानी बालक हो। यो भन्दै गुरु आफ्नो आश्रमतर्फ फर्किए। त्यो बच्चा त्यहाँ चट्टानको पछाडि बसेर चिलको प्रतीक्षा गर्न थाल्यो। धेरै समय बितेपछि त्यहाँ एउटा चिल आफ्ना बच्चाहरूसहित आयो। सम्राटको छोराले राति त्यो चिलका गतिविधिहरू धेरै ध्यानपूर्वक र राम्रोसँग हेरेको थियो। बिहान हुँदा जब गोठालो त्यहाँ आफ्ना भेडाहरू लिएर आयो, उसले एउटा अविश्वसनीय दृश्य देख्यो। उसले देख्यो कि त्यो चिल भेडाको एउटा पाठोलाई आफ्नो पन्जामा च्यापेर आकाशमा उड्यो। उसले त्यो भेडाको बच्चालाई आफ्नो शिकार बनाएको थियो। उसले त्यो भेडाको बच्चालाई आफ्नो शिकार बनाएको थियो। यो अद्भुत दृश्य देखेर त्यो बच्चा आश्रमतर्फ फर्कियो र आफ्ना गुरुसँग भेट्न गयो। गुरुले केही सोध्नु अघि नै त्यो बच्चाले गुरुलाई नमस्कार गर्दै भन्यो, गुरुदेव, कृपया आश्रमका सबै बच्चाहरूलाई यहाँ बोलाउनुहोस्। म सबैलाई बताउन चाहन्छु कि मैले के देखेँ। जब आश्रमका सबै बच्चाहरू त्यहाँ पुगे, सम्राटको छोराले कुरो सुरु गरे। उसले भन्यो, मैले आफ्नो जीवनमा धेरै पन्छीहरू देखेको छु, तर चिल ती सबै पन्छीहरूभन्दा सबैभन्दा अनौठो र फरक हुन्छ। उदाहरणका लागि हामी सबैले सुगा देखेका छौँ। सुगा बोल्नमा धेरै राम्रो हुन्छ, तर कहिल्यै अग्लो उड्न सक्दैन। तर चिल शान्त रहन्छ र ऊ आकाशलाई पनि जित्ने शक्ति राख्छ। जब उसले आफ्नो शिकार निश्चित गर्छ, त्यसमा आफ्नो नजर गाडेको हुन्छ, चाहे त्यो शिकार कति अग्लो स्थानमा किन नहोस्, चाहे जस्तोसुकै ठुलो आँधीबेरी आए पनि उसको ध्यान सधैँ आफ्नो लक्ष्यमा स्थिर रहन्छ। आज बिहान मैले देखेको चिलले सबै भेडालाई शिकार बनाएन, तर उसले भेडाको झुन्डबाट एउटा भेडाको बच्चालाई चुन्यो र आफ्नो शिकार बनायो। त्यसैले चिल जस्तै हामीले पनि आफ्नो ध्यान एउटा लक्ष्यमा स्थिर राख्नुपर्छ, चाहे जति नै अवरोध किन नआओस्।
हामीले आफ्नो लक्ष्य स्पष्ट देख्नुपर्छ। 10-20 फरक फरक लक्ष्यमा आफ्नो ऊर्जा बर्बाद गर्नुभन्दा हामीले एउटा लक्ष्यमाथि पूरा एकाग्रताका साथ ध्यान दिनुपर्छ। तेस्रो कुरा जसलाई मैले त्यो चिलबाट सिकेँ र हामी सबैले यसलाई सिक्नुपर्छ, त्यो यो हो कि चिल कहिल्यै पनि अरू पन्छीसँग उड्दैन। चिल सधैँ आकाशमा एक्लै उड्छ। यसले हामीलाई यो शिक्षा दिन्छ कि हामी कहिल्यै पनि सानो सोच भएका व्यक्तिहरूसँग रहनु हुँदैन, किनभने अन्तत हामी त्यस्तै बन्छौँ। जोसँग हामी बस्छौँ हामी पनि त्यस्तै बन्छौँ। त्यसैले ठुलो सोच भएका व्यक्तिहरूसँग बस्नुहोस् वा एक्लै रहनुहोस्, किनकि जब हामी एक्लै हुन्छौँ तब मात्र आफ्नो शक्ति र कमजोरी थाहा पाउँछौँ। कमजोरीलाई चिनेर त्यसलाई हटाउन सक्छौँ र आफ्ना शक्तिहरूलाई सही तरिकाले प्रयोग गर्न सक्छौँ। तर यो त्यतिखेर मात्र सम्भव हुन्छ जब हामी एक्लै रहन सिक्छौँ। चौथो शिक्षा यो हो कि जसलाई हामीले चिलबाट लिनुपर्छ, त्यो यो हो कि चिल सधैँ आफ्ना सीमाहरूभन्दा माथि उठेर उड्छ। जब आँधीबेरी आउँछ, अरू पन्छीहरू आफ्ना गुडतर्फ भाग्छन्, लुक्ने ठाउँ खोज्छन्, तर चिल यस्तो केही गर्दैन। उसले आफ्ना सीमाहरू तोड्दै बादलभन्दा माथि उड्ने प्रयास गर्छ। हावाले उसलाई प्रहार गर्छ, उसका पखेटा कमजोर बन्छन्, पानी र धुलोका कारण केही देख्दैन, ऊ तैपनि आकाशतर्फ उडिरहन्छ। अन्तत चिल बादलभन्दा माथि पुग्छ र त्यहाँ उडिरहन्छ। जबसम्म मौसम सुध्रिँदैन चिलले आफ्ना सीमाहरू तोड्न सक्छ, किनभने ऊ समस्या आउँदा डराउँदैन, प्रयास गर्छ र सकारात्मक दृष्टिकोणसहित यसको सामना गर्छ। जीवनमा जति नै कठिनाई आए पनि हामीले ती कठिनाइहरूसँग लड्नुपर्छ। डराएर लुक्नुभन्दा बहादुर भएर लड्नुपर्छ। जो आँधीबेरीसँग टक्राउँछ र आफ्नो घरमा लुकेर बस्दैन। पाँचौँ कुरा जसलाई हामीले चिलबाट सिक्नुपर्छ त्यो यो हो कि चिल कहिल्यै पनि आफ्नो गुडमा नरम घाँस राख्दैन। नरम घाँस जति पनि हुन्छन् त्यो सबैलाई निकालेर फाल्छ। यसबाट चाहे कति नै सजिलो जीवन पाइयोस्, हामीले त्यो सजिलोपन छोडेर आफ्नो आलस्य तोड्नुपर्छ। जीवनमा मेहनत गर्दै रहनुपर्छ, आफ्नो पसिना बगाउनुपर्छ, शारीरिक मेहनत गर्नुपर्छ, आफ्नो गुडबाट नरम सिन्काहरू निकालेर फाल्नुपर्छ र आजै आफ्नो आलस्य त्याग्नुहोस्। हरेक दिन आफूलाई चुनौतीहरू दिनुहोस्, हरेक दिन कठिनाइहरूसँग लड्नुहोस्, किनकि यिनै कठिनाइहरूले तपाईँलाई बलियो बनाउनेछन्। जङ्गलका राजा सिंहलाई समेत झुन्डमा शिकार गरिरहेको देख्न सकिन्छ, तर चिल सधैँ एक्लै शिकार गर्छ, किनकि उसलाई थाहा छ समूह सुरक्षा त दिन्छ तर व्यक्तित्वलाई चोर्दछ। मानिसले सधैँ एक्लै अगाडि बढ्नुपर्छ। यसै कारण चिल पनि धरती र आकाश सबैतिर आफ्नो शिकारको झन्डा फहराउँछ। चिलको उमेर झन्डै 70 वर्ष हुन्छ, तर 40 वर्षमा उसको शरीर बुढो बन्न थाल्छ। उसका नङहरू पन्जामा अडिन थाल्छन्, उसका पखेटा शरीरमा टाँसिन्छन्, उसको सोच मन्द हुन्छ, शरीर गरौँ हुन्छ। यस्तो अवस्थामा शिकार गर्नु त के, उड्न पनि सक्दैन। सिर्फ दुई विकल्प हुन्छ। पहिलो, या त उसले आफ्नो यो अवस्था स्वीकार गरेर भोक र तिर्खाले मर्नु या अर्को जनावरको शिकार बन्नु। तर दोस्रो विकल्प यो हुन्छ कि ऊ 6 महिनासम्म एकदमै पीडादायी प्रक्रियाबाट हिँड्छ र आफूलाई फेरि पहिले जस्तै बलियो बनाउँछ। तर चिल त चिल हो, ऊ दोस्रो विकल्प छान्छ। यसका लागि ऊ आफूलाई एकदमै उच्च पहाडमा लान्छ, जहाँ ऊ आफ्नो शरीरबाट आफ्ना सबै प्वाख खिचेर निकाल्छ र त्यसपछि चट्टानमा पखेटालाई ठोकेर आफ्ना नङहरू भाँच्दछ। त्यसपछि चट्टानमा आफ्नो सुँड बारम्बार ठोक्छ र भाँच्दछ। यो रक्ताम्य अवस्थामा ऊ अर्को जनावरको शिकार नबनु भन्दै आफ्नो छेउछाउ सुरक्षित गर्छ। अर्को 6 महिनासम्म ऊ यस दर्दनाक प्रक्रियाबाट हिँड्छ र पर्खाइमा रहन्छ, नयाँ सुट, नयाँ पोख र नयाँ नङहरूको। फेरि जब नयाँ शरीरका भागहरू बन्छन्, ऊ फेरि नयाँ जीवन सुरु गर्छ, जिन्दगी सुरु गर्छ र निस्कन्छ आफ्नो शिकारमा र अर्को 30 वर्षसम्म फेरि राज गर्छ। यसैले समय आउँदा हामीले पनि आफ्ना पुराना बानीहरू त्याग्न पर्छ र केही नयाँ सिक्नुपर्छ, समयसँगै परिवर्तन गर्नुपर्छ र आफूलाई तयार गर्नुपर्छ, नत्र हाम्रो पनि शिकार हुन सक्छ, हामी पनि पछाडि पर्न सक्छौँ। त्यसपछि सम्राटका छोराले भेडाको विशेषता बताउँदै भन्यो, भेडा सधैँ भिडमा हिँड्छन्, उनीहरूलाई भिडसँगै हिँड्दा हिम्मत मिल्छ, तर कुनै शिकार आयो भने त्यही भिड तितरबितर हुन थाल्छ र त्यो भिडमा कोही पनि आफ्नो साथीलाई सहयोग गर्न फर्कदैन। यसबाट हामीलाई यो शिक्षा मिल्छ कि हामीसँग जति पनि मान्छे उभिएका हुन्छन् कसैमा पनि भर नगर्नु, भर गर्नुपर्छ आफैमा, किनकि ठुलो समस्या आउँदा त्यो भिड कहिले तितरबितर हुन्छ तपाईलाई थाहा पनि हुँदैन। गुरुलाई प्रणाम गर्दै सम्राटका छोराले भने, गुरुदेव, यदि मलाई केही शिक्षा बाँकी छ भने कृपया बताउनुहोस्। गुरुले सबै बालबालिकाहरूलाई सम्बोधन गर्दै भने, यी सबै चिजहरू जो अहिले यस छोराले बतायो सबै सही छ, तर यी सबै गुणहरू तपाईमा त्यति बेला पैदा हुनेछन् जब तपाई एक्लै रहन सिक्नुहुन्छ। तपाईले हेर्नुभएको छ, चिल कहिल्यै कसैसँग उड्दैन, न त कसैसँग आफ्नो जोडी बनाउँछ। ऊ आकाशमा एक्लै उड्छ र एक्लै उड्नुको कारण उसलाई आफ्नो ताकत र कमजोरी थाहा छ। त्यसपछि गुरुले आफ्नो कुरा समाप्त गर्दै भने, म आज राति सम्राटको छोरालाई उसको दरबारमा फिर्ता छोड्न जाँदैछु, किनकि उसको शिक्षा यहाँ पुरा भएको छ। र गुरुले सम्राटको छोराको हात समातेर दरबारतर्फ लगे। बाँकी सबै बालबालिका पछाडिबाट हेर्दै थिए। प्रिय मित्रहरू, तपाईलाई यो कथा कस्तो लाग्यो? कृपया कमेन्ट सेक्सनमा बताउनुहोस्। यदि मन पर्यो भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेल प्रेस गर्नुहोस्। अर्को कथामा फेरि भेट्नेछौँ। त्यससम्मका लागि आफ्नो ख्याल गर्नुहोस्। धन्यवाद।